हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। नसुन आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजे 10-15 मिनट गयो होला सायद। बिहान बिहान लाखो आएछन्, लाखो आयो क्या? उहाँ। यहाँ खाना खाने बेला छ, म टिभी खोल्दा छु। यस्तो छ कि बोल्ने बेला भएको छैन, के बोल्दैछु बोल्दैछु हेर, म भिडियो बनाउँदै थाहा हुन्छ। खाना खाने बेला आउँछ अहिले, टिभीमा चलिरहेको छ, खाना खाने बेला आउँछ। फ्रेस हुन्छ भने मन नै भेटिनँ यार, कहाँ राखेको छु मजा भेटाएर नि घाट मसला छ अहिले। हस्पिटलमा डेट लिएछ, डेट होइन टोकन लिएछ, टोकनमा पुग्नु पऱ्यो नि त, मम्मीले गरेर लिनुपर्छ क्या, त्यही भएर चाहिँ फ्रेस हुन्छ आउँछ अनि भइहाल्छ। म जानु तयार भइसकेँ, लगभग 10 बजेर 10 मिनट गइरहेको छ। कपालले नै नराम्रो देखिरहेछ, भोलि कपाल काट्ने, भोलि काम छैन नि त, त्यही भएर कपाल काट्ने। अहिले चाहिँ हस्पिटल जान्छु, मितेरी हस्पिटल हो, म कुरिराख्नु छ मलाई, पहिला उहाँ जान्छु अनि भेट्नेछु। फाइनली म चाहिँ अहिले मितेरी हस्पिटललाई पुगेको छु ट्याक्कै। अब मम्मीलाई खोज्छु अनि त्यसपछि अरू काम गर्नु पर्ला। यो प्रेसर नाप्नेको लाइन हो। ज्वरो आयो भनेर हस्पिटल आएको, ब्लड र युरिन टेस्ट गर्नु भनेर लगाइदियो। अहिले ल्याबमा जान्छु अनि आफ्नो नम्बरमा जानु हेर के कस्तो हुन्छ। अहिले भोक लागेर अनि चिया खान लाग्छु। उहाँ त सबै रिपोर्ट सिपोर्ट दिएर आएर आएँ। अब 2 बजे गएर अनि रिपोर्ट लिएर आएर अनि आइतबार दियो भने अब आइतबार कि पऱ्यो, हेर अब के कस्तो हुन्छ अब त्यसपछि थाहा हुन्छ। रिपोर्ट आउँछ अनि त्यसपछि थाहा हुन्छ अनि के कस्तो छ भनेर बल्ल थाहा हुन्छ। फाइनली म चाहिँ अहिले घर आइपुगेँ। लगभग कति बज्यो भने 2 बजिसक्यो। रिपोर्ट आएन आज, अब आइतबार आउँछ अरे। ब्लड टेस्ट गरेको, युरिन टेस्ट गरेको आइतबार, एक्सरे गरेको त आइसकेको छ। त्यो तिनटै चिज नहेरिकन आउनु मिल्दैन र अब आइतबार चाहिँ हेर्नु पऱ्यो। हस्पिटल गएको काम गर्न शुक्रबार गइएछ, झन् झ्याउ भइरहेछ क्या, झन् दबाई खाने के खाने भइरहेछ। साइनेक्स त खाइरहेको छु तर बडी चाहिँ उठेन क्या, स्याहाँ स्याहाँ भइरहेको नि, थके लाग्ने भइरहेछ। र के कस्तो हुन्छ अब त्यही अनुसार कन्डिसन हुन्छ नि त, के कसो गर्ने के गर्ने भनेर। त्यही भएर चाहिँ अब दबाई त्यही खाइरहेको छु, अरू चाहिँ ठिकै छ। बडी पेन भइरहेछ, उस भइरहेछ, ब्लड चेक गरेर युरिन चाहिँ एकछिन के के आउँछ नि त्यसपछि थाहा हुन्छ। कहाँ गयो? तँलाई लाज नभएको एउटा मात्रै हो र दुई तिनवटा रहेछन्। ऊ यहाँ खाजा खाने बेला बसेको भुजा अनि चिया। बाहिर चाहिँ लपक्कै बाँदर आए जस्तो छ, तपाउनु जान्छु म लपक्कै। मम्मी गाई दुहुने बेला भयो, 4:30। म आएको सल्काउँछु है। अघि दिउँसो पानी आयो, अहिले आएको छैन। बाँदर आयो, अहिले गयो। अहिले कति बेला आएर झमझुमै पानी हो। यस्तो छ क्या माहौल अहिलेको। जङ्गलमा केही छैन, भएभरको बाँदर जति सबै यतातिर मात्रै फरालिरहेको छ क्या। त्यही भएर एकतिर भए एकतिर अनि गाउँको पुरै निस्किँदैन कि बाँदर गएको भने, त्यही भएर त्यो समस्या भएको क्या यहाँ। अब तल एउटा खाले दबायो, माथि दबाइदियो, माथि खाले तल दबायो, त्यस्तो भइरहेछ क्या। यो त्यहाँ घिराउलो झुन्दै थियो, भरेलाई हो भने अघि टिपेन खाइदिइहाल्यो।
मलाई क्या अघिसम्म ज्वरो आएको थिएन, अब फेरि ज्वरो आउनु सुरु भइसक्यो क्या। पसिना चिर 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 भइसक्यो। दिउँसोतिर अलिअलि आउँदैन, राति भएपछि अनि आउनु सुरु गर्छ क्या। साँझ परेपछि के होस् के होस् थाहै भएको छैन। यस्तो गाह्रो भएछ, यस्तो गाह्रो भएछ यार, चिर चिर पसिना भइरहेछ, यस्तो भएछ। यो भिडियो पनि 5 देखि 6 मिनटको भन्दा बढी हुन सकेको छैन, किनकि बिरामी छु, कहीँ जान सकेको छैन, त्यही भएर। हेरौँ अब के कस्तो हुन्छ। भ्यू चाहिँ जिरो भएछ, जिरो भएछ। यस्तो तालले नि के हुन्छ यार, 48 आवरमा 45 भ्युज बल्ल। यस्तो तालले नि कहाँ हुन्छ यो? 17:55मा हेरेको नि, त्यसपछि आधी घन्टामा एक घन्टामा केही पनि छैन कि, यस्तो जिरो जिरो भएछ। बेलुका भ्यू यो 11 बजीदेखि कति बजे, 7 बजे भ्यू यस्तो छ। राम्रो छ तर दिन खत्तम पऱ्यो, पानी आयो। अघि बत्ती आएको थियो, अर्कै देखेको थियो, अहिले बत्तीको अर्कै छ कि। यो सोलर भयो है, यो सोलर छैन, यस्तो छ। लाखौँ दबाउने कुरा आउँदैछ नि अहिले।